विगत 35 वर्षदेखि सुनसरीको चतरा स्थित कोशीको जल खाली खुट्टा बोकेर धरान 14मा रहेको पिण्डेश्वर बाबाधाममा ल्याई चढाउनेको संख्यामा प्रत्येक वर्ष वृद्धि हुँदै आएको छ। यस वर्ष पनि साउनको पहिलो सोमबारको दिनदेखि धरानमा श्रद्धालु भक्तजनको भिड एकाएक बढेको छ। खास गरी प्रत्येक आइतबार धर्मावलम्बीले गेरु वस्त्र धारण गरी खाली खुट्टा पैदल हिँडेर सुनसरीको चतराबाट 16 किलोमिटर टाढा रहेको पिण्डेश्वर बाबा धाममा जल चढाउने भक्तजन तथा स्थानीयहरूको सोमबार बिहानैदेखि भिड लाग्ने गरेको छ। प्रत्येक वर्ष श्रद्धालुको भिड लाग्ने भए पनि व्यवस्थापनमा भने अझै पनि खासै ध्यान पुर्याउन नसक्दा भक्तजनहरूले दुःख पाउने गरेका छन्। विशेष गरी मन्दिर आसपासको सरसफाई, शौचालय, खानेपानी र विद्युतको समेत राम्रो व्यवस्था गर्न नसक्दा समस्या देखिएको छ। तर बाबाधाम व्यवस्थापन समितिले भने व्यवस्थापनमा कुनै कसर बाँकी नराखेको दावी गरेको छ।
चाहिँ बढी हुने हामीले अनुमान गरेको छौँ, किनभने पोहोर 4 हप्ता मात्रै बोलबम परेको थियो भने सोमबार परेको थियो नि, यो ताल चाहिँ 5वटा सोमबार परेको हुनाले विगतभन्दा बढी भक्तजन आउने हामीलाई अपेक्षा लागेको।
कोशीको जल धरानस्थित पिण्डेश्वर बाबा धामको शिवलिङ्गमा चढाए आफूले सोचेको मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेकै कारण साउनको सोमबार सप्तकोशी नदीको जल ल्याएर चढाउने गरिन्छ। पहेँलो वस्त्र अर्थात् गेरु वस्त्र धारण गरी सप्तकोशी नदीको जल ल्याएर पिण्डेश्वर बाबाको मन्दिरमा चढाउँदा मनोकांक्षा पूरा हुन्छ भन्ने विश्वास छ। त्यसैले नेपालका विभिन्न ठाउँ लगायत भारतको बिहार, पश्चिम बङ्गाल, दार्जिलिङ, खारसाङ, सिक्किम लगायतका स्थानबाट समेत भक्तजनहरू आउने गरेको पिण्डेश्वर बाबाधाम व्यवस्थापन समितिले जनाएको छ। यसपटक बोलबममा आएका भक्तजनहरूले आफ्नो परिवारको सुख शान्तिका साथै देशको राजनैतिक स्थिरता र संविधान निर्माणको समेत कामना गरेको बताए।
देशमा यसपालि चाहिँ सबैभन्दा ठुलो शान्ति चाहिँ राम्रो होस्, त्यो पनि कामना गर्छु।
आफूले चिताएको कामनाहरू पुरा होस्, राम्रो होस्, सबै कुरा राम्रो होस् भनेर हामी।
भगवान शिवले समुद्र मन्थन गरेर निस्किएको अमृतको भाँडामा रहेको छोर्का जम्मा गरेर भगवान विष्णुले चार रण्य मध्येको एक धरानको रुद्राक्षरण्यमा बनाएको पिण्ड नै धरानको विजयपुर रुद्राक्षमय पिण्डेश्वर बाबाधाम हो भन्ने विभिन्न हिन्दू धर्मग्रन्थमा उल्लेख छ।
त्यो भाँडो रित्तियो, भाँडामा राखेको थियो, भाँडा रित्तियो। भाँडा रित्तिएपछि त्यसको निथार पिथार जुन छोक्रा भन्छ हामी त्यसलाई, त्यसैको पिण्ड बनाएर अहिले हाल यो जुन विजयपुर स्थित छ रुद्राक्षरण्य क्षेत्र, त्यही ठाउँमा भगवान विष्णु, भगवान इन्द्र, देवी देवताहरूले त्यो पिण्डलाई निर्मित गरेर शिवलिङ्ग खडा गर्यो। त्यो शिवलिङ्ग नै आजको यो पिण्डेश्वर भनेर यो पौराणिक पिण्डेश्वर महात्मा रुद्राक्षरण्य महात्मा उल्लेख रहेको छ।
पर्यटकीय नगरीको परिचय बनाउँदै गरेको धरानमा रहेका यस्ता धार्मिक स्थलहरूको महत्त्वको बारेमा अझ प्रचार प्रसार गरी यहाँ आएका भक्तजनहरूको सुविधाका लागि आवश्यक व्यवस्थापनमा ध्यान दिन सके धरानलाई धार्मिक पर्यटनको गन्तव्य स्थल पनि बनाउन सकिनेछ। तर यसमा स्वयं धरान आफै जुट्नुपर्ने सरकारवालाहरूको सुझाव छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।